खुस्मा, मेरी खुस्मा भन मलाई।
एकचोटि माया गर न।
हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो।
उपासना सिंह ठकुरीको कुरा गर्ने हो भन्दाखेरि म उपासना सिंह ठकुरीको त एकदमै क्रेजी क्रेजी नै फ्यान हो है। 2015मा चाहिँ हामीले कबड्डी कबड्डी भने कबड्डी 2 मुभी देखेका थियौँ 2015मा होइन। त्यसमा हामीले पनि उपासना सिंह ठकुरी अनि उसको एक्टिङ अनि ऊ त एकदम बवाल थियो। अनि 2019मा फेरि कबड्डी 3 होइन, अनि त्यसमा पनि हामीले उपासना सिंह ठकुरीलाई देखेको थियौँ नि होइन। उसको क्युटनेसको के कुरा गरौँ अनि उसको एक्टिङको के कुरा गरौँ, मलाई एकदम बवालै मनपर्छ होइन। एन्ड धीरज मगर है, धीरज मगरलाई हामीले चाहिँ 2018मा इन्टु मिन्टु लन्डन होइन साम्राज्ञी राज्यलक्ष्मी शाहसँग देखेको थियो। एन्ड त्यहाँनिर त्यो दुईजनाको जोडी पनि बवाल थियो। एन्ड टुडे हामीले उपासना सिंह ठकुरी एन्ड धीरज मगरलाई हामीले एउटै पर्दामा देख्न पाइएको छ। And its movie name is Khusma. Hello everyone, it's me Bishnu Giri AKA Laure and तपाईँहरू सबैजनालाई फेरि पनि welcome back भन्न चाहन्छु मेरो new another reaction video of नयाँ नेपाली मुभीको टिजर आउट भइसकेको छ। And that's movie name is अघि नै भनिसकेँ खुस्मा भन्ने होइन, जहाँ चाहिँ हामीले क्युटनेस हाम्रो एक्ट्रेस देख्न सकिन्छ उपासना सिंह ठकुरी एन्ड अहिलेको चल्दो पल्दो चक्लेटी नायक हुनुहुन्छ धीरज मगर, उनीहरूलाई देख्न सकिन्छ। And I don't know what is the meaning of this Khusma. खुस्माको मतलब के हो मैले यसो सोच खोजेँ होइन, सर्च गरेँ, सम्झिएँ, बट मैले थाहै पाएन खुस्माको मिनिङ के हो भनेर। Okay, let's see teaser हेरौँ अनि त्यसपछि मेबी त्यहाँ पाइन्छ कि what is the meaning of Khusma भन्ने चाहिँ है त। Okay, without any delay let's enjoy the show guys.
खुस्मा, तिम्रो पढाइ कस्तो हो?
खुस्मा
राम्रो भयो बाबु।
खुस्मा भनेको त भन्नु मतलब उपासना सिंह ठकुरीको नेम हो खुस्मा। ओके, सुरु बेला खेलेपछि
अनि गामतिर कस्तो छ?
मान्छेहरूको चाप बढ्न थालेको छ।
नेकपा माओवादी जिन्दाबाद पनि त्यहाँ लेखेको रहेछ होइन। मतलब कुन ठाउँ हो यार यो?
यो जोडीलाई त आज पो देखेँ त, सानोमा स्कुल पढ्दाखेरि सँगै देख्थेँ।
ल,
त्यति बेला पनि जोडी खुब मिल्थ्यो, आज चाहिँ अचाक्ली मिलेछ है।
म सानैदेखि
यो लाइक हेरिबस्दाखेरि अघि त्यो हेर्दाखेरि त्यो सिन हेर्दाखेरि त मलाई त कबड्डी मुभीको पो याद आयो त होइन। त्यस्तै खाले भाइब्स दिने सिनहरू छ नि यहाँनिर होइन। एन्ड खुस्मा भनेको it's a नायिकाको नेम, उपासना सिंह ठकुरीको नेम रहेछ खुस्मा भनेको। एन्ड मेबी मैले सुरुमै रोकेँ किनभने यो उसको त्यहाँ ठाउँ हेर्दाखेरि इट्स कुनै पश्चिम ठाउँहरूमा चाहिँ यो मुभी सुट भएको हुनुपर्छ मेरो विचारमा, but I don't know exact location कहाँ हो भनेर होइन। Okay, let's continue.
मलाई माफ गर।
ओ फेरि यो राइट।
खुस्मा, मेरी खुस्मा भन मलाई।
आहा, राइट।
एकचोटि माया गर न।
हजुरको
ओ यो गीत त अहिले एकदम भाइरल भएको छ नि होइन।
राम्रो, मुहार त्यो झनै राम्रो।
हामी तँलाई हाम्रो घर लानु भनेर माग्न आएको, नाइ नभनेस् है।
कुन ठाउँ हो यार? सेम कबड्डीको भाइब्स दिने सिन छ यार, बताउ त्यस्तै स्टोरी सायद।
आमाको याद आयो।
सब सपना चकनाचुर पारिस होइन?
मलाई तिम्रो दुःख सुखमा सधैँ सधैँ सँगै हुन मन छ।
तिम्रो यस्तो अवस्थामा म तिमीलाई छोडेर जान सक्छु र?
मेरो हाम्रो बच्चाको कसम कि तिमीलाई म कसरी बचाउँ?
त बिचराले पनि बस्न पाएनस्।
हाय हाय,
नजाऊ भन्न पनि सक्छु।
कहाँ जान आँटेको एक्चुअली? विदेशै होला सायद, टिका सिका लगाएको छ है। ओ खुस्मा असोज 3 गते। सो यही थियो खुस्मा भन्ने नेपाली मुभीको टिजर। तपाईँहरूलाई कस्तो लाग्यो है? प्लिज do comment गर्नुहोला। अनि त्यसपछि उपासना सिंह ठकुरी एन्ड धीरज मगरको यो ब्यानर हेरेर यसमा उनीहरूको जोडी तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त दुईजनाको जोडी त एकदम सुपर से उपर हे भने जस्तै होइन। प्लिज do comment है, कमेन्ट गर्नु होला। एन्ड सो मैले टिजर हेरिरहँदाखेरि चाहिँ I feel like this movie भनेको चाहिँ it's like not a like it's full of हुन्छ नि लभ स्टोरी बेसको मुभी हो क्या, फुल अफ लभ स्टोरी छ यहाँनिर चाहिँ होइन, उपासना सिंह ठकुरी एन्ड धीरज मगरको है। ओ my God. And अलिकति हेरिरहँदाखेरि चाहिँ होइन मलाई चाहिँ कतै कतै कमेडी मुभीहरूको चाहिँ सिनको मतलब मिसिङ भइरहेको क्या, त्यस्तो सिनहरू चाहिँ मैले देखिरहेको थिएँ क्या मुभीमा होइन। बट it's like अनि यो अघि नै भनिसकेँ, इट्स यो चाहिँ कहाँ लोक कहाँ सुट भएको भन्ने it's like पश्चिम ठाउँहरूमै हो, किनभने त्यसको वरिपरि हेर्दाखेरि I feel like that होइन। अनि सो एमङ रूपमा भन्ने हुँदाखेरि मुभी दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment. And कोही पनि नयाँ हुनुहुन्छ भन्दाखेरि and please don't forget to subscribe in my channel and comment गरिदिनु होला है। मेरो रियाक्सन भिडियो कस्तो के भइरहेछ कमेन्ट गर्नु होला। अनि नयाँ भिडियोहरू के भिडियो आइरहेछ होइन त्यो पनि भनिदिनु, म त्यो भिडियोको रियाक्सन गर्नेछु। अहिले चाहिँ रिसेन्टली हालसाल चलेको एकदमै ट्रेन्डिङमा आएको छ अहिले आयुष र एलिजेको न्यू सङ होइन, सोलमेट होइन, स्कालाम बाई गड होइन। सो यसको पनि रियाक्सन गर्नेछु। सो गाइज होइन, will meet soon again in my next new reaction video. त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नु होला, आफ्नो ख्याल आफै राख्नु होला है त। बाई।